महानुभाव नमस्कार। अपडेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। दर्शकवृन्द, निर्वाचनको मत परिणाम अन्तिम परिणाम आएको छ र साथै नयाँ सरकार बनाउने तयारी सुरु भइसकेको छ। साथै जेनजी हत्या प्रकरणमा चन्द्रकुबेर खापुङ, पूर्व गृहमन्त्री रमेश लेखक, ओली लगायतहरू दोषी देखिएका छन् र उनीहरूमाथि अब पक्राउ पुर्जी जारी हुँदैछ। यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ भने नव प्रधानमन्त्री बालेन शाहले कस्तो कदम चाल्छन्, गृहमन्त्री को बन्दैछ, यसको पुरा विवरण पनि आजको अपडेटमा समावेश गर्नेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। देशभरि चुनावको माहौलले कस्तो सफलता हात पार्यो र कसले कति सिट जिते आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि निर्णायक प्रचण्ड। 2048 साल यता नै परम्परागत दललाई बढार्ने गरी राष्ट्रिय स्तर पार्टी रासोपाले चुनावी परिणाम आफ्नो पक्षमा पारेको छ। 2048 र 2056 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। त्यसयता रासोपाले अभूतपूर्व जनमत पाएको छ। काङ्ग्रेस, एमाले, नेकपा सहितका दल नराम्ररी बढारिएका छन्। 2048 साल यता आलो पालो सत्ता र शक्तिको राजनीति गरेका पुराना दल यसपटक रक्षात्मक अवस्थामा छन्। रासोपा दुई तिहाई नजिक पुग्दा काङ्ग्रेस 35, नेकपा एमाले 25 र नेकपा 17-18 हाराहारी सिटको दल बन्ने देखिएको छ। लामो समय सत्ता र शक्तिमा ठूला दलको मानक बनाएका काङ्ग्रेस एमालेको विरासत यसपटक भत्किएको छ। 2064 सालमा पहिलो दल बने यताका चुनावमा तेस्रो शक्तिमा रहेर सत्ता र शक्तिमा खेल्दै आएको नेकपा पहिलो माओवादी अहिले झन कमजोर बनेको छ। रासोपाको एकल प्रभावले सरकारको गणितमा कुनै असर र प्रभाव पार्ने छैन। झन्डै दुई तिहाईको मतले गर्दा रासोपाले सरकारको स्थायित्वमा कुनै असर पर्ने छैन। कमी कमजोरी सहित चौथो शक्तिमा रहेको नेकपाले फेरि आफूलाई नभई नहुने शक्ति बनाउन सक्ने देखिएको छ। शक्ति समीकरणको गणितले अझै पनि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सान्दर्भिक बन्न सक्ने देखिएका छन्। दुई तिहाई बहुमत पाए राष्ट्रिय सभा र संवैधानिक परिषदको गणित फरक हुँदैछ। त्यसैले रासोपाको निम्ति नेकपालाई बेवास्ता होइन, विश्वासमा लिनुपर्ने अवस्था छ। किनकि काङ्ग्रेस र एमालेसँग रासोपाको सम्बन्धमा सुधार आउने छनक छैन। रासोपा यतिखेर काङ्ग्रेस र एमालेसँग बदला लिएको र धेरै रक्षात्मक बनाइदियौं भन्ने विजय मुडमा छ। गणित र आवश्यकताले पनि काङ्ग्रेस र एमाले रासोपाको निम्ति आवश्यक देखिँदैन। तर यसअघि काङ्ग्रेस र एमाले सरकार बनाउँदा प्रतिपक्षमा रहेको नेकपासँग रासोपाले सफ्ट कर्नर राख्दै आएको छ। अघिल्लो चुनाव लगत्तै प्रचण्डकै नेतृत्वमा रवि लामिछाने सरकारमा उप प्रधानमन्त्री सहित गृहमन्त्री भएका थिए। दुई बीच सत्ता सहकारीको अनुभव पनि छ। सुशासन कायम गराउन माओवादी र रासोपा सहितको सरकारले प्रभावकारी काम गरेको भाष्यले समेत उनीहरूलाई यसपटक जोड्न सक्छ। अर्कोतर्फ अझै पूर्ण रूपमा नसकेको शान्ति प्रक्रियाको बहाना पनि प्रचण्डसँग हुनेछ। अर्कोतिर सदनमा दुई तिहाई मात्रै भएर पुग्ने छैन। राष्ट्रपति, राष्ट्रिय सभा र संवैधानिक परिषदको गणित रासोपाको सरकार प्रतिकूल हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसबाट निर्वाचित हुन्। नीति निर्माण पास गर्न आवश्यक पर्ने राष्ट्रिय सभामा रासोपाको उपस्थित छैन। राष्ट्रिय सभामा 25 सहित काङ्ग्रेस पहिलो दल हुनेछ। नेकपा 18 सदस्यीय दोस्रो दल बन्नेको छ। एमाले 11 सिटसहित तेस्रो दलको रूपमा छ। त्यसैले रासोपा नेतृत्वको सरकार यसपटक जित हात पारे पनि उत्तिकै जिम्मेवारी बन्नुपर्ने अवस्थामा आइपुगेको छ। रासोपाको बाध्यात्मक अवस्था बुझेर पनि हुनुपर्छ। प्रचण्डले शक्तिशाली दलमाथि विजय भए लगतै दबाव बढाएका छन्। पूर्वी रुकुमबाट चुनाव जिते लगतै प्रचण्डले रासोपाले ठूलो दल भएपछि विनम्रता कायम गर्नुपर्ने बताएका थिए। नयाँ पार्टीले ठूलो विजय हासिल गर्नु भएको छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु, उनले भनेका थिए। शुभकामना पनि व्यक्त गर्न चाहन्छु, तर यदि यही विजयले अहंकार जन्मायो भने त्यो देशका लागि दुर्भाग्यपूर्ण हुन सक्छ। प्रचण्डले शङ्कायुक्त सुविधाको मौका रासोपालाई दिने बताएका थिए। सँगै थोरै सिट ल्यायो भनेर नहेप्न समेत उनले रासोपालाई चेतावनी शैलीमा यस्तो बताएका थिए, जसले गर्दा प्रचण्ड अझै पनि निर्णायक नै शक्ति छन् भनेर भन्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभर चुनावी प्रचार अभियानमा यतिखेर घन्टी नै घन्टी बजिरहेको छ। बेला देशभर चुनावी प्रचार अभियानमा चलिरहेका बेला फागुन 9 गते सर्लाही 4 को धनकौलमा रासोपा उम्मेद्वार अमरेश कुमार सिंह भोट माग्दै घर दैलो गरिरहेका थिए। घर दैलोकै क्रममा उनी चुनावी कुराकानीका लागि तयार भएका थिए। अनलाइन खबर नेपाली_खबर मिडियासँगको कुराकानीको क्रममा उनले चुनावी भविष्यवाणी गरेका थिए। उनले गरेका 7वटा मुख्य चुनावी प्रक्षेपण यस्तो मिलेका छन्। अब मधेसी दलको पसल बन्द हुन्छ। रासोपाको 100 सिट 160 सिट आउँछ। सरकार बनाउन रासोपालाई कुनै बैशाखीको आवश्यक पर्दैन। नम्बर 3, समानुपातिकमा रासोपाले 50 लाख भन्दा बढी भोट ल्याउँछ। काङ्ग्रेस सभापति गगन थापालाई 10,000 भन्दा बढी मतले हराउँछु। काङ्ग्रेस प्रत्यक्षमा 25 सिटभित्र सीमित हुन्छ। कम्युनिस्टहरूको हरिबिजोग हुनेछ। संसदीय राजनीतिमा अनेक कारण चर्चामा आइरहने अमरेश कुमार सिंहले चुनाव अघि नै के आधारमा प्रक्षेपण गरेका थिए त्यसका जानकार उनी होलान्। संयोग यस्तो पर्यो कि चुनावी परिणाममा उनले प्रक्षेपण गरेका माथिका सबै कुरा मिल्न गएका छन्। अहिले चुनावको अन्तिम मत परिणाम करिब करिब आइसकेको छ। निर्वाचन आयोगले अन्तिम मत परिणाम घोषणा गर्दा अहिलेका यी तथ्यहरूमा खास बदलाव आउने छैन। नेपालको संसदीय चुनाव इतिहासमा यो निर्वाचनले केवल सत्ता परिवर्तनको नयाँ अध्याय मात्र खोलेको छैन, पुराना चुनावी मान्यताहरूलाई पनि खण्डित गरेको छ। नेपालमा लामो समयसम्म एउटा विश्वास थियो, चुनाव जित्न पैसा चाहिन्छ, शक्ति चाहिन्छ, दलहरूको मजबुत संगठन चाहिन्छ, मतदातालाई प्रभावित पार्न सक्ने स्थानीय शक्ति केन्द्रहरू हुनुपर्छ। कुनै जिल्ला वा निर्वाचन क्षेत्र कुनै दलको किल्ला हुन्छ जहाँ अरू दलले जित्न लगभग असम्भव हुन्छ भन्ने मान्यता थियो। तर यो पटकको चुनावले ती सबै धारणा र भाष्यहरूलाई एकैपटक खारेज गरिदिएको छ। पहिलो पैसाले चुनाव जितिन्छ भन्ने स्थापित धारणामा ठूलो धक्का लागेको छ। आर्थिक शक्तिले मात्र चुनाव जित्न सकिन्थ्यो भने त ठूला धनाढ्यहरू, व्यापारीहरू विनोद चौधरी, रघुवीर महासेठ, वीरेन्द्र महतो, किसान श्रेष्ठ, अनिल रुङ्गटा र सुनिल कुमार शर्माले जित्ने थियो होला नि। चुनावी मैदानमा आर्थिक रूपमा कमजोर तर जनसमर्थन प्राप्त उम्मेद्वारहरू विजय भएका छन्। ठूला आर्थिक शक्ति र परम्परागत चुनावी संरचनाले भरिपूर्ण भएकाहरू पराजित भएका छन्। दोस्रो, यो क्षेत्र फलानो पार्टी वा व्यक्तिको किल्ला हो भन्ने विश्वास समेत भत्किएको छ। नेपालका धेरै निर्वाचन क्षेत्रमा दशकौंदेखि एउटा दलले प्रभुत्व जन्माएको इतिहास छ, तर यसपटक मतदाताले त्यो इतिहासलाई तोड्दै नयाँ शक्तिलाई रोजेपछि पुराना दलहरूको विरासत भत्किएको छ। भक्तपुरलाई 2048 सालदेखि नेपाल मजदुर किसान पार्टीको नेमकिपाको किल्ला मानिन्थ्यो। त्यहाँबाट नेमकिपाको मादल चिन्हको खरी यसपटक झरेको छ। 2064 सालमा माओवादी, 2074 सालमा वाम गठबन्धन ल्याएको लहरमा पनि नेमकिपाको एकल किल्ला भत्किएको थिएन। एक दुई सिट ल्याएर संसदमा विपक्षी बेन्चमा बस्ने नेमकिपाको अब संसदमा अस्तित्व रहने छैन, त्यो किल्ला तोडिएको छ। त्यस्तै बागलुङ र प्युठान भन्ने बित्तिकै मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरूले एक दुई सिट ल्याएर संसदमा आउने राष्ट्रिय जनमोर्चाको किल्ला ठानिन्थ्यो। अघिल्लो चुनावमा प्युठानमा उसको किल्ला ढलेको थियो। यसपटक बागलुङमा पनि जोगिएन। गिलास चिन्ह लिएर वर्षौं चुनाव लडिरहेको दलको गिलास पनि यसपटक फुटेको छ। 2028 सालमा कम्युनिस्टहरूले थालेको सङ्घर्षको थलो हो झापा। कम्युनिस्टहरूको किल्लाका रूपमा परिचित झापामा यसपटक कुनै कम्युनिस्टहरूले जित्न सकेनन्। काङ्ग्रेसीहरूले पटक पटक जित्दै आएको नुवाकोट जस्तो जिल्लामा काङ्ग्रेस आएन। काङ्ग्रेस र कम्युनिस्टहरूको ठूलो सङ्गठनात्मक आधार रहेको काठमाडौँ उपत्यकामा 15वटा सिटमा उनीहरू निल भए। रासपाले देशैभरिबाट सुनामी ल्याएसँगै यतिखेर पुराना दलहरूको हरिबिजोग मात्रै भएको छैन, पत्ता साफ समेत भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन प्रधानमन्त्री हुँदा के के छन् झन्झट र के के छन् कानुनी जटिलता, यसबारेमा चर्चा गरौँ। निर्वाचन परिणाम अन्तिम पुग्दै गर्दा नयाँ सरकार कसरी गठन होला? यतिखेर प्रधानमन्त्री नियुक्ति र सरकार गठनबारे उत्सुकता बढेको छ। रासोपाले एकल सरकार बनाउने निश्चित भइसकेको छ। प्रत्यक्षतर्फ मात्रै 125 स्थानमा रासोपाले विजय हासिल गरिसकेको छ। सरकार गठनको लागि 138 सांसद आवश्यक पर्छ। समानुपातीतर्फको मतगणना जारी छ। रासोपाले अन्य दलको तुलनामा निकै बढी मत प्राप्त गरेको छ। रासोपाले यसअघि नै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। त्यसकारण बालेन प्रधानमन्त्री बन्ने करिब निश्चित भएको छ। तर त्यसअघि के के प्रक्रिया छन् त? निर्वाचन आयोग फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम चैत्र 5 गतेसम्म सार्वजनिक गर्ने र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने योजनामा छ। आयोगले प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया आरम्भ हुनेछ। संविधानको धारा 76मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकल सरकार गठन गर्ने स्पष्ट म्यान्डेट पुगिसकेको छ।
त्यसैले संविधानको धारा 76(1) को सरकार गठन हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा रासपा 2/3 नजिक पुग्ने देखिएको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई मत परिणाम बुझाएपछि रासपाको संसदीय दलको बैठक बस्नेछ। दलको बैठकले दल नेता चयन गर्नेछ। राष्ट्रपतिलाई दलको नेता चयन भएको जानकारी गराउँछ। त्यसैले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। तर विगतमा संसदको शपथ पहिला कि प्रधानमन्त्री नियुक्ति भन्ने विवाद उठ्ने गरेको थियो। संविधान त शपथ ग्रहण नगरी सांसद बन्न नमिल्ने तर्क हुँदै आएको छ। प्रतिनिधि सभाको सदस्य नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। 2074 को आम निर्वाचनपछि नेकपा एमालेबाट संसदमा शपथ नै नलिकन केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। उनी संसदीय दलको नेता त चयन भए, तर सांसद।